क्युआर भनेको विश्वास हो। People have not understood that. अहिले अध्यक्षज्यूले एउटा लुतै फलानालाई सपोर्ट गर्नुपर्छ मेरो प्रोजेक्टमा त संसारबाट पैसा आउँछ। अस्ति राज्यले पनि मागेको थियो क्युआरमा पठाइदिनु मिनिमम हामी के अरे सर्टिफिकेट दिन्छु भने नि, आयो त पैसा आएन। यो श्रमको डेफिनेसन पनि हामी भन्नुपर्छ है। हामी सबैले यो संसारमा तलदेखिको माथि प्रेसिडेन्ट अफ the कन्ट्रीसम्म बिना श्रम कसैले बाँच्दैन हो। यहाँनिर मान्छेले खिसी गर्नु थालेछ कारण किन भन्छ, नेपालमा चाहिँ त्यो म्यानुअल लेबरलाई मात्रै उनीहरूले चाहिँ श्रम भनेको छ। अनि त्यो उसले हिजो श्रमलाई सम्मान गर्नु थाल्यो भने त्यो सम्मान गरेपछि त्यो मान्छे उठ्ने हो नि त माथि माथि माथि। त्यो रोक्नुको लागि चाहिँ श्रमलाई सम्मान गरेर उसलाई थिचोमिचो गरेर तलै राख्यो। अन्त एउटा लिमिटेड मान्छेहरूले चाहिँ पावरलाई होल्ड गरेर कन्ट्रोल गरेर बसिरहेको थियो। हिजो मान्छे फ्रस्ट्रेसन्समा थियो, बुझ्नुभयो?
हजुर।
गुनासो मात्रै गर्ने बानी थियो नि त हाम्रो हिजोको दिन त, यो भएन, यसले गरेन, त्यो। अहिले हेर्नु, श्रम संस्कृति पार्टीमा जो पनि हुनुहुन्छ उहाँले गुनासो गर्नु छोड्यो, आफैले गर्नुपर्छ भन्ने चाहिँ अध्यक्षज्यूले जुन एउटा बाटो देखाएको छ नि, त्यसले गर्दा अघि यहाँले भन्नुभयो नि बाटोहरू पनि आफै बनाउनु सुरु गर्यो। हो, that is called consciousness. हामी ताकेर बस्ने होइन नि। त्यो अस्ति नै एउटा राईहरूको सङ्ग्रहालयमा गएको थिएँ, अनि अहिलेको जुन हामीले टेक्नोलोजी, हामी इलेक्ट्रिकले बनाउने टेक्नोलोजीहरू देख्छौँ नि, त्यो त हिजो हातले कोरेर उनीहरूले त बनाएको रहेछ नि त। तपाईँले एउटा इक्जाम्पल जहिले पनि म दिन्छु, युएईको इक्जाम्पल दिन्छु। त्यो भर्खर 54 years, 30, 53, 4 years भयो यहाँ बनेको, देश बनेको, नभए त एउटा मरुभूमि थियो।
मात्रै?
त्यो देश आज कसरी बन्नु सक्यो? हर्कबादमा के भन्छ भने नि, प्रकृति र संस्कृति बिनाको टेक्नोलोजी तपाईँको लाइफ is incomplete.
उहुँ,
तपाईँ यो टेक्नोलोजीको आधारमा तपाईँ कति दिनसम्म बाँच्यो? Robotic life you cannot live. मैले यो संसारमा यदि कसैलाई आँखा चिम्लेर विश्वास गरेर उहाँको साथमा यो पार्टी आएको छु भने उहाँको भिजन, मिसन, गोल धेरै हो। र उहाँमा मैले उहाँलाई देखेँ, भेट देखेँ, मोनिटरिङ गरेको 10 इयर्स प्लस भयो। म उहाँको फ्यान हो। हिन्दूहरूले गर्यो, सनातनीहरूले गर्यो भन्ने होइन, एउटा एक्सट्रिमिस्ट ग्रुपले अध्यक्षलाई गरेको हो।
उहुँ।
हाम्रो देशमा शान्ति चाहने मान्छे हो नि त हामी त। हामी त लडाइँ झगडा गरेर चाह्यो भने त कसले सक्दैन, सक्छ नि त। तर we don't want त्यस्तो डिस्टर्बेन्स, कन्ट्रीमा भाइलेन्सहरू चाहिँदैन, हेट्रेड चाहिँदैन।
हजुर, हजुर।
हामी त त्यसलाई एकदम सिम्पली लिएको छु। एम्बेसीलाई तपाईँले त्यहाँ मेरो चेलीबेटी छ, उद्धार गर्नु न भन्दाखेरि, ओहो, हाम्रो डिप्लोमेटिक मिसनले त यसरी डाइरेक्टली स्पोन्सरलाई फोन गर्नु सक्दैन भन्दा I took as a challenge. ओमानको major, आर्मीको मेजरको घरमा मेरो चेलीलाई उसले मात्रै रेप होइन, उसको साथीभाइले पनि रेप गर्थ्यो क्या घरभित्र। त्यो उद्धार गरेछु। ऊ यहीँ छ, काठमाडौँमै छ। मान्छेलाई यो पनि थाहा छैन, 2014मा घरेलु कामदार नेपालमा कानुनी तरिकाले बन्द भएको। अहिले जति पनि तपाईँले घरेलु कामदार खाडी मुलुकमा गएको नि, त्यो भिजिट भिजामा सेटिङ गरेर पठाएको।
हजुर।
तर कसको हिम्मत छ यो बोल्ने?
ए
छैन नि त। ब्लड मनी भने चाहिँ एक्सिडेन्टमा जुन चाहिँ हाम्रो इन्सुरेन्स हुँदैन, एक्सिडेन्टल इन्सुरेन्स, जस्तो हाम्रो पनि यहाँ गाडीहरू एक्सिडेन्ट हुँदा, प्लेनहरू एक्सिडेन्ट पैसा पाउँछ नि, त्यो पैसा हो।
हजुर।
कसैले आफ्नो खल्तीबाट दिने होइन, इन्सुरेन्सबाट आउने पैसा हो त्यो ब्लड मनी। ब्लड मनी चाहिँ आजको दिनमा चाहिँ 80 लाख हुन्छ नेपाली रुपिस। तपाईँ पोलिटिक्सको थ्रुबाट तपाईँले चाहिँ त्यो पोलिसी मेकिङ लेभलमा जब पुग्नुहुन्न नि।